हामी है जोडसँग ताली बजाइकन हामी परमेश्वरलाई है महिमा दिनेछौँ। हामीले है आराधना गरेर परमेश्वरलाई महिमा चढाएको छौँ र हाम्रो है दुई हातको तालीले पनि परमेश्वरलाई हामी महिमा चढाउनेछौँ। र है आजको दिन धेरै मात्रामा म एक्साइटेड छु, आशिषित छु। साँच्चै नै परमेश्वर हाम्रो माझमा हुनुहुन्छ र यदि परमेश्वर हाम्रो माझमा छ भनेदेखि लिएर उहाँले हामीलाई कहिले पनि रित्तै हामीलाई फर्काउनुहुन्न। अनि अघि बिहानदेखि लिएर है हामी प्रार्थना जसरी गरिरहेको थियौँ, जसरी हाम्रो है सञ्चालक हाम्रो एल्डर मणि अङ्कलले प्रार्थना गरिरहनु भएको थियो, त्यो प्रार्थनाको शब्दहरू सुन्दै गर्दाखेरि परमेश्वरको उपस्थितिलाई एकदमै मैले थाहा गर्न सकेँ। अनि परमेश्वरको उपस्थिति भारी मात्रामा मैले अनुभव गर्न सकेँ। अनि आराधना हुँदै गर्दा त्यो उपस्थिति अझै इन्टेन्स हुँदै गयो। त्यो उपस्थितिभित्र एकदमै म आनन्दित हुँदै थिएँ, म रमाउँदै थिएँ अनि परमेश्वरलाई महिमा दिँदै थिएँ। अनि त्यो उपस्थितिले चाहिँ हामीलाई एउटा ठाउँदेखि चाहिँ जहिले पनि अर्को ठाउँ लगेर जान्छ। अनि त्यो उपस्थितिले इलेक्ट्रिकल सेन्सेसन भन्छ नि, करेन्ट लागेको जस्तो हातहरूमा जिरिरिरी। अनि मलाई एउटै कुरा हुँदै थियो, प्रभुको उपस्थितिले हामी हरेकलाई आजको दिन छुन्छै छुन्छ। आमेन। परमेश्वरको उपस्थितिले तपाईँ र मेरो जीवनलाई आजको यस सङ्गतिमा छुन्छै छुन्छ। र म तपाईँलाई उत्साह र प्रोत्साहन गर्न चाहन्छु। हाम्रो मन थुप्रो ठाउँमा चलिरहेको हुन्छ, यतिखेर हामीले त्यसलाई अधीन गर्नु पनि सकेको हुँदैन। अनि साँच्चै नै परमेश्वरले काम गर्नुहुन्छ भन्ने हामी थुप्रो कुरा सुनेको छौँ, पवित्र आत्माले काम गर्नुहुन्छ भन्ने। अनि परमेश्वरको काम चाहिँ है देखिने रूपमा डङ्गै है बाहिर मेनिफेस्टेसन हुँदैन, तर परमेश्वरको काम चाहिँ त्यो रिन्युड, नवीकरण भएको मनबाट हृदयबाट चाहिँ परमेश्वरले काम गर्न सक्नुहुन्छ। अनि यसले गर्दाखेरि परमेश्वरको काम चाहिँ बाहिर यो आँखाले देखिने रूपमा होइन, तर तपाईँले मेरो विचारमा, नयाँ विचारमा, रिन्युड माइन्डमा अनि हाम्रो हृदयमा काम गर्नुहुन्छ। अनि जब परमेश्वरले मान्छेको हृदय, मान्छेको मनमा काम गर्नुहुन्छ, मानिसको जीवनमा छुटकारा आउँछ, मानिसको जीवनमा परिवर्तन आउँछ, अनि परमेश्वरको काम त्यो मानिसले थाहा पाउँछ। आमेन। बुझ्नुभयो होला है भन्न चाहेको कुरा। पवित्र आत्माले तपाईँलाई काम गर्नको लागि तपाईँको माइन्डलाई डिसिप्लिन भएको चाहनुहुन्छ। फर्स्ट अफ अल हाम्रो विचार चाहिँ है, हाम्रो माइन्ड, हाम्रो प्राण चाहिँ भत्केको छ अदनको बगैँचामा, र येशूले त्यो भत्केको कुरालाई बनाउन आउनुभएको। हाम्रो मन, इच्छा, भावना, जब यो तिनवटा कुरा मिल्छ अनि शरीरमा परमेश्वरको स्वस्थता आउँछ। अनि शैतानले के को विषयमा लडाइँ गर्छ? मानिसको प्राणको विषयमा। येशू ख्रीष्टले के को लागि आफ्नो रगत दिनुभयो? तपाईँ र मेरो प्राणको लागि। अनि हाम्रो प्राणलाई चाहिँ येशूको रगतले, पवित्र आत्माले मात्रै सुरक्षा राख्छ। अनि यसकै कारण बाइबलको वचनले भन्छ, the mind which is set on the flesh is dead, मृत्यु हो। तर त्यो मन, जुन मन चाहिँ आत्मामा लागेको छ, त्यहाँ चाहिँ जीवन अनि शान्ति छ, त्यहाँनिर चाहिँ स्वर्गीयको कुराहरू छ, पवित्र आत्माको कुराहरू छ। र तपाईँ र मेरो मन कहाँनिर छ? र है उत्साह र प्रोत्साहन गर्दै म अगाडि बढाउन चाहन्छु। र हामीले है विगत महिनादेखि एउटा विषयलाई हामीले सुन्दै आएको छौँ। पास्टर बाबुले अस्तिको दिन पनि है मजाले स्पष्ट गर्नुभयो। हामीले सुन्दै गरेको वचनहरू सुसमाचार सम्बन्धी कुरा चाहिँ त्यो हाम्रो लागि नभएर, तर त्यो कुरा सुनेर, त्यो कुराले फेरि पनि हामी भरिएर, त्यसलाई इन्हान्स गरेर, त्यसलाई इक्विप गरेर, त्यसलाई मर्मत गरेर, टल्काएर अरूको लागि सुसमाचार बोकेर जाने हामी हुनुपर्छ भन्ने हेतुले, यानि कि उद्देश्यले यो सिरिजलाई, यो शिक्षाहरूलाई हामी सुनिरहेको छौँ। र आजको दिन हामी सुन्नको लागि होइनौँ, तर हामी बदलिनको लागि, हामी तयारी हुनको लागि अनि त्यो कार्य गर्नको लागि हामी यहाँनिर छौँ। आमेन। तपाईँहरू कतिलाई परमेश्वरको वचन मनपर्छ? यसो हात उठाइदिनुहोस् त। तपाईँहरू कतिलाई परमेश्वरको वचन सुन्नु मनपर्छ? यसो हात हलाइदिनुहोस् त। फेरि भन्छु ल, तपाईँहरू कतिलाई परमेश्वरको वचन मनपर्छ? यसरी हात हलाइदिनुहोस् त। तपाईँहरू कतिलाई परमेश्वरको वचन सुन्नु मन लाग्छ? फेरि हात हलाइदिनुहोस् त। र अब तपाईँहरू कतिलाई परमेश्वरको वचन पालन गर्नु मनपर्छ? हात पनि हलाइदिनुहोस् त। ताली बजाउन हामी परमेश्वरलाई महिमा, किनकि परमेश्वरले आज हामीलाई मन पराउने मात्रै होइन, सुन्ने मात्रै होइन, तर उहाँको वचनमा हिँड्ने पनि मण्डली बनाउनु पर्नेछ। आमेन। र आजको दिन हामीले यहाँनिर अगाडिबाट स्क्रिनमा तपाईँले देखिसक्नु भएको छ, कसैले पढिदिनुहोस् न जोडसँगले।
Deep calls to deep, गहिरोले गहिरोलाई बोलाउँछ।
गहिरोले गहिरोलाई बोलाउँछ है। हामी थुप्रो गीत हामीले सुनेको छौँ है। डिप कल्स the deep, यो चाहिँ सुसमाचार आधारित आजको वचन भएर जानेछ। र आजको वचन सुनेर जानु हुँदै गर्दाखेरि खाली भाँडोहरू लिएर आउनु भएको होला, मनमा खालीपना लिएर आउनु भएको होला, परमेश्वरप्रतिको त्यो धमिलो आँखा, मधुर आवाज सुन्ने त्यो कान बोकेर आउनु भएको होला। तर मलाई आशा छ, विश्वास छ, यो वचन सुन्दै गर्दाखेरि तपाईँको कान, तपाईँको आँखा, तपाईँको हृदय, तपाईँको मनलाई पवित्र आत्माले परिवर्तन गर्नुहुनेछ। आमेन भनिदिनुहोस् न। म तयारी छु भनिदिनुहोस् न। हामीले याद गर्नुपर्ने कुरा चाहिँ सुसमाचारको कुरालाई बोकेर हिँड्ने एउटा मण्डली भन्ने कुरा हामी सिक्दैछौँ। बाइबलमा हामीले विशेष गरिकन चारवटा पुस्तकलाई मत्ती, मर्कुस, लुका अनि यूहन्नालाई भन्दछ कि यो चाहिँ के हो, एउटा सुसमाचारको किताब, गुड न्युज। अनि यो किताब चाहिँ के हो? सुसमाचार। अनि यो किताबभित्र चाहिँ के पाउँछ? गुड न्युजको विषयमा पाउँछ। कसको विषयमा, कसले गरेको? यस सुसमाचारको कुरा पाउँछौ। गुड न्युज छ यो भित्र चाहिँ। गुड चाहिँ कसले गरेको छ, कसले गरेको छ भन्ने यो चारवटा किताबले बताउनु खोजेको छ। चारवटा लेखकले लेखेको छ। यी भित्र चाहिँ के गुड छ, कसको लागि गुड छ भन्ने कुरा गुड न्युज त हामीले सुनेको छौँ। अनि चारवटा किताबले सारा संसारलाई बुझोस् भनेर, सारा संसारले विश्वास गरोस् भनेर यी चारवटा पुस्तकमा चारवटा भिन्दै भिन्दै लेखकद्वारा लेखिएको गुड न्युज छ। अनि त्यो गुड न्युज गुड गर्नुहुने चाहिँ एक व्यक्ति हुनुहुन्छ। अनि कसको लागि गरेको छ? सारा संसारको मानिसहरूको लागि। येशूले गर्नुभएको असल कुराहरू, येशूले गर्नुभएको अचम्मको कुराहरू, येशूले गर्नुभएको असल असल कुराहरू, मानिसलाई उद्धार मात्रै होइन, मानिसलाई खुवाउनु मात्रै होइन, मानिसलाई पिलाउनु मात्रै होइन, मानिसलाई मार्गदर्शन मात्रै दिनु होइन, मानिसलाई अनन्त जीवनमा लानु मात्रै होइन, मानिसको सबै खाँचोलाई, शारीरिक खाँचोलाई, भौतिक खाँचोलाई, भावनात्मक खाँचोलाई अनि अन्तमा आत्मिक खाँचोलाई पनि पुरा गर्नुभएको छ। यी सबै चाहिँ के हो? गुड हो। Someone has did good things for the humanity. अनि त्यो गुड गरेको कुरालाई बोकेर जानुको लागि चाहिँ हामी मण्डली, हामी चर्च छौँ। अनि हामी चाहिँ एउटा गुडनेस बोक्ने, एक गुड न्युज बोक्ने भाँडोहरू हो। आमेन भनिदिनुहोस् न। तपाईँ र म चाहिँ त्यो भाँडो हो जुन भाँडोमा चाहिँ परमेश्वरको असल शुभ समाचारहरू बसेको छ अनि त्यो पुर्याउने व्यक्तिहरू हो। र आजको दिन यो वचनको शीर्षकभित्र लगेर जाँदै गर्दाखेरि अब धेरैचोटि हामीलाई लागेर त आउँछ सुसमाचार अलिकति कठिनाइ छ, अलिकति गाह्रो पनि छ, धेरैलाई मन पनि पर्दैन, तर पनि यो एउटा आज्ञा नै हो, परमेश्वरले दिनुभएको एउटा हामीलाई आज्ञा नै हो। यो कुरा हामीलाई मन पर्दै गर्दा पनि नसक्दै गर्दा पनि हाम्रो जीवनमा चाहिँ हुनुपर्छ। र बाइबलबाट यो कुरालाई म एक्सपोज गर्दैछु अनि ताकि तपाईँ हामीले यसलाई देख्न सकौँ र यो वचनले हाम्रो जीवनमा पनि परमेश्वरको आज्ञा पालन गर्ने हामीलाई असल छोराछोरी मात्र नभएर हामीलाई एउटा असल मण्डली पनि बनाऊँ। त्योभन्दा अगाडि एउटा वचनलाई भनिकन अलिकति तपाईँलाई अझै फेरि पनि परमेश्वरको उपस्थिति, परमेश्वरको प्रेममा म लगेर जान चाहन्छु। सो आज हेर्दै गर्दा त है सबैजना यहाँनिर है चाटाक चिटिक भएर आएको छ हो, सुट लगाएको छ, केस पनि कोरेको छ है, मजाले अनुहार पनि टल्किएको छ, सुन्दरे सुन्दरीहरू भएर तपाईँहरू आउनुभएको छ। अब सोध्नु त भएको होइन कसलाई भेट्न आउनु भएको भनेर है, तपाईँ यति बिहान है टलाकटिलिक गरेर कसलाई भेट्नु आएको भन्नु त भएन होला। र आज हामी यहाँनिर आएको छौँ, हामी है सुन्दरे सुन्दरी बनिकन आएको छौँ, सफा लुगा लगाएर आएको छौँ, चाटाक चिटिक भएर आएको छौँ। अघि हामीले आराधना गर्दै थियौँ नि परमेश्वरलाई, उनै स्वर्गीय बाबुलाई, स्वर्गीय बाबुको अङ्गालोमा हामी भेट्न आएको छौँ, उनै परमेश्वरलाई गीतद्वारा आराधना गर्न, प्रशंसा गर्न आएको छौँ। तर यो वचनले भन्छ कि हामी उहाँको लागि मात्रै गर्ने होइन, तर उहाँ पनि तपाईँ र मेरो कारण चाहिँ उहाँ पनि आनन्दित हुँदो रहेछ। यो वचनले भन्दछ है, सपनिया 3:17 परमप्रभु परमेश्वर तेरो बीचमा हुनुहुन्छ, तपाईँ र मेरो बीचमा हुनुहुन्छ। उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तेरो कारण आनन्दित हुनुहुन्छ। र तपाईँ र म आजको दिन तयारी हृदय बोकेर प्रभुलाई समय दिएर आराधना गर्न, उपस्थितिमा जान साँच्चै नै परमेश्वर तपाईँ र मसित आनन्दित हुनुहुन्छ। अनि अलिकति तल्लोपट्टि लेख्दछ, उहाँको प्रेमले हामीलाई फेरि पनि नयाँ तुल्याउन चाहनुहुन्छ। त्यति मात्रै होइन, अनि अन्तमा चाहिँ हाम्रो कारण चाहिँ परमेश्वरले गीत गाएर रमाउनुहुन्छ। आमेन भनिदिनुहोस् न। हामीले त परमेश्वरलाई गीत गाउनु आएको, हामी त परमेश्वरलाई आराधना गर्नु आएको, प्रशंसा गर्नु आएको, तर हेर्नुहोस् त परमेश्वरले आफै तपाईँ र मेरो लागि गीत पनि गाउनुहुन्छ। अनि परमेश्वरले हामीलाई मात्रै माग्नु भएको होइन रहेछ, तर उहाँले तपाईँ र मलाई दिन पनि चाहनुहुँदो रहेछ। आमेन भनिदिनुहोस् न। थप्पडी मारौँ न, हामी परमेश्वरलाई ताली बजाउँ न। किन भन्नुहोस् न, हामीले गाएर उहाँलाई प्रशंसा दियो, गीत गायो, तर वास्तविकतामा हाम्रो कारण चाहिँ उहाँ आफै पनि गीत गाउनु हुँदो रहेछ। अनि यसो विचार गर्नुहोस् न, मेरो कारण चाहिँ परमेश्वरले गीत गाउनु हुँदो रहेछ। ओ पर मेरो कारण चाहिँ परमेश्वरले गीत गाएर आनन्दित हुनुहुँदो रहेछ। कति चाहिँ परमेश्वरले त्यो अँगालोभित्र हाम्रो मण्डलीलाई प्रत्येकलाई अँगाल्न चाहनुहुँदो रहेछ। अनि यो कारणले पनि उहाँको अँगालोमा हामी निरन्तर सधैँ नै भेला हुनु पनि पर्छ। आमेन। उहाँले हामीलाई करकापले होइन, तर आनन्दको साथमा, प्रेमको साथमा, खुसीको साथमा, हर्षको साथमा हामीलाई बोलाउनु भएको छ। अनि यदि आज हाम्रो परमेश्वर चाहिँ मलाई आराधना गर्न आएनौ भने तिम्रो हड्डी भाँचिने छ भनेको भए कस्तो हुन्छ होला? यदि मलाई तिमीले हात उचालेनौ भने तिम्रो हात चल्दैन भने, यी सबै कुराहरू परमेश्वरले माग्नु भएको छ समय आधारित। तर हामीले यहाँनिर परमेश्वरको हृदयलाई हेर्दै गर्दाखेरि साँच्चै नै उहाँले हामीलाई फेरि पनि उहाँको प्रेमले नयाँ तुल्याउन पनि चाहनुहुन्छ, उहाँ हाम्रो कारण आनन्दित पनि हुन चाहनुहुन्छ, अनि हाम्रो कारण गीत पनि गाउनुहुन्छ। सो सोच्नुहोस्, बेलुका गएर याद गर्नुहोस्, साँच्चै नै प्रभु तपाईँले मेरो लागि यस्तो गर्नु हुँदो रहेछ, अझै म तपाईँको यो गहिराईको कुरालाई बुझ्न सकौँ। अनि यहाँ पनि भन्दछ, गहिरोले गहिरोलाई बोलाउँछ। र आज विशेष गरिकन वचन यस प्रकारले छ, सुसमाचार सुनाउनु पर्दै गर्दाखेरि धेरैचोटि हामी सकिन्छौँ। अब कतिलाई त वाक्य पनि भइसकेको होला है, मैले कति भनिसकेको छु, खै अब पटक्कै सुन्नु पनि मान्दैन, कति मैले काउन्सिलिङ पनि गरिसकेको छु, खै अब टेर्दैन, कति प्रार्थना गरिदिएको छु, मैले प्रभुको वचन ट्र्याक्सहरू पनि बाँडेको छु। अनि धेरैचोटि प्रभुको सुसमाचारको लागि अगाडि बढ्दै गर्दाखेरि हामी खाली भइपठाउँछौँ, हामी सकिनु थाल्छ हामीमा भएको सबै कुरा। अनि आजको दिन यदि तपाईँले त्यो कुरालाई महसुस गरिरहनु भएको छ, त्यो कुरालाई सामना गरिरहनु भएको छ भनेदेखि लिएर साँच्चै नै परमेश्वरले आजको दिन उहाँको सुसमाचारलाई बोक्नको लागि हामीलाई तयारी साथसाथै भरिकन पठाउनु पनि चाहनुहुन्छ। आमेन। बुझ्नुभयो नि है, वचनको बाहिरको रेखा। यो हप्ताभरि कतिले हाम्रो देशको लागि, हाम्रो गाउँको लागि, प्रभु नपाएको जातिहरूको लागि, साथीहरूको लागि, परिवारको लागि हामीले प्रार्थना गऱ्यौँ भनेर यदि सोध्यो भनेदेखि लिएर हामीले थोरै मात्र हामीले गरेको हुन्छौँ, किनकि हामी अरू अन्य कुराहरूतिर लागि परेको कारणले यी कुराहरूलाई हामीले बिर्सी पठाउँछौँ। अनि यसले गर्दाखेरि हामीलाई अरू कार्य गर्दै गर्दाखेरि पनि परमेश्वरले हामीलाई उहाँको उपस्थितिले सुसमाचार या उहाँको असल खबरहरू बोकेर पठाउने हामीलाई भाँडो पनि बनाउन चाहनुहुन्छ। वचनबाट एक दुईवटा कुरा तपाईँलाई अहिले म बिस्तारै एक्सपोज गर्दै जान चाहन्छु, ताकि यी वचनहरूले हामीलाई अझै धारिलो बनाएको होस्, यी वचनले अझै हामीलाई बुस्टअप गरेको होस्, यी वचनले अझै हामीलाई प्रभुको लागि है गर्ने हामीलाई बनाएको होस्। र तपाईँहरू है थाक्नु भएको होला, सो थाकेको छ देख्दैछु म यहाँनिर पनि। रातभरि पढ्नु भएको छ होला, बाइबल पढ्नु भएको छ होला, प्रार्थना गर्नु भएको छ होला। र परमेश्वरले उहाँको वचनमा भने चाहिँ जसरी एलिया थाकेको थियो, शरीरमा नेचुरली थाकेको थियो अनि स्वर्गीयले प्रबन्ध मिलाएको थियो। अनि हामी शरीरमा प्रभुको काम गर्दाखेरि, वचन भन्दाखेरि, प्रार्थना गर्दाखेरि, उपवास बस्दाखेरि, कसैलाई सुनाउँदा गर्दा हामी थाकेको थियो होला। र परमेश्वरले यो थाकेको अवस्थामा चाहिँ पौलले भने जस्तै मेरो दुर्बल अवस्थामा चाहिँ अब तपाईँको अनुग्रहले काम गर्छ। अनि एलियालाई पनि परमेश्वरले यस्तै काम गर्नुभयो। ऊ भोकाएको अवस्थामा, तिर्खाएको अवस्थामा परमेश्वरले सुपर नेचुरल कार्य गर्नुभयो। आमेन भनिदिनुहोस् न, हालेलुया भनिदिनुहोस् न। र त्यो गहिराइमा म जान चाहदिनँ। अब यहाँ आउँदै गर्दाखेरि बाइबलको वचनलाई अब तपाईँ सबैले खोलिदिनुहोस् ल। यूहन्ना 4 अध्यायलाई हामी केही पदलाई पढिकन र यो वचनको केही कुरालाई हामी बुझ्ने प्रयास गर्नेछौँ ल। यो स्क्रिनमा आउँदैन, यो बिना स्क्रिनमा आउने नै हो, त्यहाँदेखि आउँछ अरू। यूहन्ना 4 अध्यायको 4, 5, 6 अनि 7 पदलाई चाहिँ हामी मिलेर एकसाथ पढेर र यी वचनभित्रको अलिकति गहिराइमा हामी पस्दै जानेछौँ ल। हामी सबैले पायौँ भनेदेखि लिएर हामी एकसाथ पढौँ न ल। 1, 2, 3। औ उहाँ सामरियामा भएर जानु पर्थ्यो, यसकारण उहाँ याकुबले आफ्नो छोरो युसुफलाई दिएको जग्गाको छेउ सुखार भनिने सामरियाको एउटा सहरमा आउनुभयो। त्यहाँ याकुबको इनार थियो। येशू यात्राले थाक्नु भएको हुनाले इनारको डोलीमा त्यसै बसिबस्नु भएको थियो। प्राय मध्य भएको थियो। सामरीबाट एउटी आइमाई पानी भर्नलाई आए। येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ। ल, यो लामो कथा छ अनि धेरैलाई हामीलाई थाहा भएको नै कथा छ है। यी भित्र एउटा सामरिया, इजरायलभित्रको एउटा जग्गा, सामरीको माथिल्लोपट्टि गालिली, सामरीको तल यहुदा, अलिकति अझै अलिकति तल यरुसलेम, अनि सामरिया अलिकति माथि उत्तर जिल्लाको छेउमा पर्ने, नर्दर्न साइडमा परिने एक जग्गा छ। अब यहाँनिर हामीले यो वचन पढ्दै गर्दाखेरि धेरैचोटि हामी प्रभुको अगाडि जानुको लागि प्रभुको छेउमा जानुपर्ने कुराहरू हामीले पाउँछौँ, प्रभुलाई खोज्नुपर्ने कुराहरू है, परिश्रम गर्नुपर्ने कुराहरू, समय दिनुपर्ने कुराहरू थुप्रो एउटा भागमा त छँदैछ, तर अर्को भागलाई यसो पल्टाएर हेर्नुहोस् न यहाँनिर, अर्को भागलाई यसो पल्टाएर हेर्नुहोस् न यहाँनिर। तर कति समय चाहिँ प्रभु आफै तपाईँ र मलाई भेट्न लागि पनि आउनुहुन्छ। आमेन भनिदिनुहोस् न। कतिचोटि चाहिँ हामी नसोचेको बेलामा, ए हुँदैन, अब मेरो आफ्नै जीवन छ, मलाई कसले त हेरेको छैन, मलाई कसले वास्ता गरेको छैन, अब म त संसारको लागि केही न केही, मेरोमा न त गुड न्युज छ, न त उद्धार छ, न त मुक्ति छ, न त मेरोमा गवाही छ, म जे पनि जिउँदा हुन्छ, कसले त मलाई वास्ता गरेन, कसले त मलाई कदर पनि गरेन, अनि कसले त मलाई आफ्नो पनि भनेन। तर त्यस्तो बिचमा पनि प्रभुले चाहिँ आफै त्यो बाटो भएर इन्टेन्सनली त्यो व्यक्तिलाई, त्यो स्त्रीलाई, त्यो फल्नालाई भेट्नको लागि जानु। अनि कति प्रभु ओम्नी साइन्स, अन्तर्ज्ञानी हुनुहुन्छ। कहाँनिर चाहिँ मेरो छोरी, कहाँनिर चाहिँ मेरो छोरा अड्किएको छ, कस्तो दलदलमा फसेको छ, के छ उसको जीवन, प्रभुले आजको दिन जान्नुहुन्छ। अनि प्रभुले त्यस ठाउँबाट तपाईँ र मलाई निकाल्न चाहनुहुन्छ। आमेन। अनि यी भित्र चाहिँ गुड न्युज छ। अनि परमेश्वरले पहिला तपाईँ र मलाई छुटकारा गर्नुहुन्छ, परमेश्वरले पहिला तपाईँ र मलाई भराउनुहुन्छ, परमेश्वरले तपाईँ र मलाई पहिला पिलाउनुहुन्छ, सिकाउनुहुन्छ, बुझाउनुहुन्छ, अनि मात्र परमेश्वरले भरेर पठाउनुहुन्छ। आज हामी किन इफेक्टिभली एउटा प्रभावकारी रूपमा हामी सुसमाचारको केन्द्र, सुसमाचार बोकेर हिँड्ने हामी भाँडो बन्न सकिरहेको छैनौँ भन्दाखेरि, किनकि हामीभित्र त्यो जीवनको पानी, हामीभित्र येशू ख्रिस्ट, हामीभित्र पवित्र आत्मा, हामीभित्र परमेश्वरको वचन छैन अनि परमेश्वरले हामीलाई पठाउन सक्नुहुन्न। यसो याद गरौँ न, कति चाहिँ प्रभु म खाली छु होला, म त घन्टाकी झ्याली जस्तो मात्रै छु। पावलले जसरी भन्छ त्यो चाहिँ बच्छ मात्रै, but inside there is nothing, केही पनि छैन, खाली कुरो। अनि आज जब तपाईँ र म खाली भएर जाँदै गर्दा बोल्दा पनि काम हुँदैन, प्रार्थना गर्दा पनि काम हुँदैन, वचन सुनाउँदा पनि काम हुँदैन, हामीलाई साह्रो परेको, कोही प्रभुको उदार त्यो बताउँदा पनि हुँदैन त। धेरैचोटि हामीलाई साह्रो पर्दै गरेको ठाउँहरू यो छ। अनि धेरैले प्रभुको विषयमा, सुसमाचारको विषयमा, प्रभुको राज्यको विषयमा भन्नलाई गाह्रो परिरहेको छ। म भन्नु त जाँदिनँ, खोइ मैले केही त बुझेको छुइनँ, मेरोमा केही त छैन, म कसरी भन्नु अरूलाई, म कसरी सुनाऊ अरूलाई। र पहिलोचोटि परमेश्वरले त्यो भाँडोलाई, त्यो हृदयलाई नयाँ बनाइकन, त्यो मनलाई परिवर्तन गरिकन परमेश्वरले उहाँको जीवनको पानीलाई खन्याउनुहुन्छ, हाल्नुहुन्छ, तब मात्र हामी येशूको गवाही हामी बन्न सक्छौँ। आमेन, आमेन भनिदिनुहोस् न। यो वचनको अलिकति अब गहिराइमा हामी बस्दै जाँदाखेरि अब यहाँनिर छ है शीर्षक, परमेश्वरले प्रभु येशू ख्रिस्टले चाहिँ एउटा स्त्री भेटेको छ। अनि त्यो स्त्रीसित चाहिँ अब बाहिर बाहिर बात त मारेको छ पहिला पहिला, तर बात मार्दै जाँदा बात मार्दै जाँदाखेरि भित्र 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 लगेको छ। कहाँसम्म लगेको छ भन्नुहोस् न? त्यो गहिरो इनारमा लगेको छ। 2000 वर्ष अगाडिको एन्सेन्ट प्राचीन उत्पत्तिको समयमा त्यहाँनिर पुगेको छ। भन्नुको मतलब प्रभुले त्यो गहिराइमा लानुभयो सामरी स्त्रीलाई। अनि त्यो गहिराइबाट सामरी स्त्री बाहिर निस्केर आउँदै गर्दा सामरियामा ऊ गवाईको कारण बन्न सके। आमेन भनिदिनुहोस् न। अनि यो स्त्री जानुको लागि तयारी छ। के तपाईँ र म आज प्रभुसितको त्यो गहिराइमा, परमेश्वरसितको त्यो भित्री बुलावटमा, त्यो आवाजलाई पछ्याउँदै, त्यो पाइलालाई खोज्दै जानु के तयारी छौँ हामी? जाँदैनौँ मात्रै हामी त्यहाँबाट फर्केर आउँदै गर्दाखेरि चाहिँ हाम्रो मुखबाट, हाम्रो जीवनबाट, हाम्रो सेवकाईबाट, काम सबै कुराबाट प्रभु महिमित हुनुहुनेछ। आमेन। प्रभुको गवाही हामी बन्न सक्छौँ। र बाइबलको केहीवटा पदलाई हामी पढ्दै हामी अगाडि बढ्दैछौँ। अब स्क्रिनमा पनि एक दुईवटा वचन आउँदैछ, यसलाई तपाईँले पढ्न सक्नुहुनेछ। यूहन्ना 4:15 यहाँ माथि आयो भने हामी पढिरहेको छौँ। अघि पढेको चाहिँ हामीले एउटा सम्पूर्ण कथा छ, अनि यो कथाको भित्रबाट केहीवटा टुक्राहरूलाई म निकाल्दैछु। त्यो टुक्रालाई तपाईँले जोडेर, मिलाएर, बनाएर त्यसलाई पूर्ण चित्रमा हेर्नुहोस् र परमेश्वरले तपाईँले मेरो हृदयको आँखालाई प्रज्वलित पार्नुहुन्छ। यहाँनिर यसरी लेखिएको छ, त्यस स्त्रीले उहाँलाई भने, हजुर मलाई यही पानी दिनुहोस् र म नतिर्खाउँ, न त यहाँ पानी भर्न आऊ भनेर उसको भनाइ छ। अनि उसको भनाइभित्र ऊ भित्रको एउटा हृदयको कुरा अब परमेश्वरले, प्रभु येशू ख्रिस्टले मानिसको विचार, मानिसको हृदय पनि चाल पाउनुहुने येशूले अब बिस्तारै एक स्त्रीलाई बताउँदै हुनुहुन्छ। अनि अब यहाँनिर हामी देख्छौँ कि एउटा व्यक्ति, जो व्यक्ति चाहिँ पहिला तिर्खाएको छ, जो व्यक्ति चाहिँ पहिला तृषित छ, एक स्त्री छ, हुनु त हो शारीरिक फिजिकल पानीको एउटा किनार छ, इनार, जुन इनारमा चाहिँ पानी भर्नलाई चाहिँ को आउँदैछ? एउटा स्त्री आउँदैछ। भन्नुको मतलब त्यो स्त्री चाहिँ खाली गाग्रो बोकेर आएको छ, ऊभित्र केही पनि छैन, त्यो बस्ने एउटा झ्यालको है गाग्रो मात्रै छ, ठाङ ठाङ ठुङ ठुङ ठिङ ठिङ ठाङ ठाङ ट्याङ ठ्याङ, त्यो बस्नुको लागि मात्रै छ। तर त्यो खाली लिएर चाहिँ अब ऊ इनारतर्फ गएको छ। अब इनारमा जाँदै गर्दाखेरि त्यो इनारमा त को पो बसिरहनु भएको थियो भन्नुहोस् न, अलिक जोडले भनिदिनुहोस् न। थाहा छ, आज यदि तपाईँले त्यो खालीपनलाई बोकेर यदि आउनुभएको छ भने प्रभुले तपाईँलाई रित्तै पठाउनुहुन्न। हामीले कति हाम्रो हृदयलाई खाली, हाम्रो मनलाई सफा, प्रभुलाई खोजेर त्यो खाली भाँडो लिएर आज यस इनारमा हामी भित्रिआएका छौँ र प्रभुले चाहिँ अझै हामीलाई गहिरोभित्र गहिरोमा लानु चाहनुहुन्छ।
के रेडी हुनुहुन्छ तपाईँ? सुसमाचार चाहिँ तब निस्किन्छ, जीवनको पानी तब निस्किन्छ जो व्यक्ति यो भित्र पस्नको लागि तयारी छ। र हामीलाई संसारले, परिस्थितिले, अन्यलताले, विभिन्न प्रकारको डिस्ट्र्याक्सनले हामीलाई बाँधेको छ, थिचेको छ। त्यसलाई बन्साएर, त्यसलाई हटाएर यो पाइलाले पछ्याउँदै भित्र हामी पस्यौँ भने, पसेर निस्किँदै गर्दाखेरि चाहिँ हाम्रो जीवनबाट पवित्र आत्माले उहाँको वचनलाई पुरा गर्नु नै हुनेछ। आमेन। र हाम्रो मण्डलीलाई यो उत्साह, प्रोत्साहन र उत्साह दिन चाहन्छु। हाम्रो सबै पछाडि बस्ने कुना कुनामा हाम्रो ब्रदर्स एन्ड सिस्टर, पछाडि अङ्कल आन्टी सबैको लागि परमेश्वरले यो जीवनको पानीलाई ल्याउनको लागि he is inviting us, हामीलाई उहाँले बोलाउँदै हुनुहुन्छ। इफिसी 5:18 पनि भनेको छ, तिमीहरू चाहिँ पवित्र आत्माले चाहिँ निरन्तर भरिनुपर्छ भन्ने कुराहरू। यदि हामीमा छैन भनेदेखि लिएर हामीबाट परमेश्वरको राज्यको कुरालाई हामी निकाल्न सक्दैनौँ। के आज यसो प्रश्न गरौँ न, हामी आफूले आफूलाई के मेरो यो भाँडोबाट, मेरो शब्दहरूबाट, मेरो गरिगराइहरूबाट मेरो है इष्टमित्रलाई, मेरो छिमेकीहरूलाई, मेरो साथीहरूलाई प्रभाव पार्न सकिरहेको छु? प्रभुको गवाई है हाम्रो क्षेत्रहरूमा यो मानिस त विश्वासी हो, यो मानिस चाहिँ एकदमै राम्रो लाग्छ भन्ने जग्गाभित्र हामीले पाउन सकिरहेको छैनौँ भनेदेखि लिएर प्रभुले हामीलाई फेरि पनि त्यो खाली भाँडोहरूमा भर्न चाहनुहुन्छ। तब मात्र फेरि त्यो भिडमा त्यो सामरियाको धेरै मानिसहरूको अगाडि प्रभुले पुर्याउनुहुन्छ। अब सामरिया एउटा जग्गा हो जसलाई हिब्रूमा समरोम भनेर पनि भन्छ, अनि जसको अर्थ हो डाँडा काँडा। अब त्यस्तो बेसी डाँडा काँडा त इजरायलमा हुँदैन, अलिअलि डाँडाहरू चाहिँ हुँदो रहेछ। अनि त्यो डाँडा काँडाले सामरियाको इतिहासलाई पनि बताउँछ। सामरिया पनि अप्स एन्ड डाउन भएको हिस्ट्रीले बताउँदछ। जब इजरायल दुई भागमा भए, साउथमा दक्षिणमा एउटा राज्य, माथि उत्तरमा नर्थमा एउटा राज्य, अनि नर्दर्न किङडमको क्यापिटल सामरिया बने। अनि त्यो सामरियाको राजाहरू को पनि थिए? दुष्ट राजाहरू थिए। करिबन 20 देखि लिएर 21-22 राजाहरू छन्, जुन राजाहरूले परमेश्वरको दृष्टिमा जे खराब छ ती कामहरू गरे। भन्नुको मतलब यस सामरियाको इतिहास राम्रो छैन, सामरियाको घटना राम्रो छैन, सामरियाको ब्याकग्राउन्ड राम्रो छैन, अप्स एन्ड डाउन भएको कथा छ। अनि त्यस ठाउँमा धेरै गडबडी भएको, पछाडिबाट र अन्य मानिसहरू बाहिरबाट अरू देशको मानिसहरू आएर बसेको जग्गा, अनि त्यो जग्गालाई अधीन गरेको, अनि त्यो जग्गामा यहुदीहरूसित विवाह गरेर अनि एकदमै अपवित्र, एकदमै अबोमिनेसन घिनलाग्दो कार्यहरू भएको, मूर्ति पूजाको काम भएको परमेश्वरको भूमिमा नराम्रो कथा छ। अनि त्यही कथाबाट नयाँ नियममा जब आइपुग्दै गर्दा अब एउटा स्त्री त्यो गाउँबाट, त्यो इतिहासबाट सबै नराम्रो कुराहरू बोकेर आउँदै गरेको एउटा स्त्री छ, जसलाई बाइबलको वचनले भन्छ सामरी स्त्री। उसको नाउँलाई बाइबलले उल्लेख गरेको त छैन, तर त्यो जग्गालाई रिप्रेजेन्ट गरेर आएको छ। उसको हिस्ट्री राम्रो छैन, हामीले पढेको छौँ नि त, उसको हिस्ट्री राम्रो छैन, त्यो केटीको, त्यो फल्ना फल्ना दाजुको कथा राम्रो छैन, त्यसो कसलाई पनि थाहा छैन। चर्च त आउँदैछ, सङ्गति त जाँदैछ, तर कसलाई थाहा छैन। तर यो भित्र चाहिँ जान्नुहुने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि प्रभुले मात्रै त्यो व्यक्तिलाई त्यस ठाउँबाट छुटकारा गरेर नयाँ बनाएर प्रभुले उसको जीवनलाई चलाउन चाहनुहुन्छ। अनि आजको दिन पनि तपाईँ र मेरो जीवनको त्यो भित्री भाग, जुन भाग चाहिँ मिलेको छैन, जुन भाग चाहिँ परमेश्वरले क्लियरली देखिरहनु भएको छ, किनकि उहाँको आँखामा त्यो केही पनि कुरा लुकिएको छैन। किनकि त्यो स्त्रीको इतिहासमा, उसको घटनामा पनि राम्रो त थिएन। कहाँ घुम्दै थियो बेलुका, कोसँग थियो, सबै प्रभुले जान्नु भएको कथा छ।
के गर्दै थियो तिमी त्यो ऊ पर। भन्नुको मतलब चाहिँ प्रभुले त्यो कुरा देखाएर उसलाई त्यहाँ राख्नु होइन, तर त्यो कुराबाट निकालेर प्रभुको गवाही बनाउन उहाँलाई चाहनुहुन्थ्यो। आमेन भनिदिनुहोस् न। प्रभुले आज हामीलाई यस्तो प्रकारको विभिन्न प्रकारको परिस्थिति, उहाँको इच्छाको विरुद्धमा, मण्डलीको विरुद्धमा यो बाटोहरू भएर हामी जाँदै गर्दा उहाँले हामीलाई फेरि पनि निकालेर उहाँको महिमा बोक्ने भाँडो नै बनाउन चाहनुहुन्छ। आमेन। तर त्यो स्त्रीले एउटा निर्णय गरे, प्रभु त्यो पानी अब मलाई पनि दिनुहोस् न, किनकि ऊ एउटा तृषित छ। सुसमाचार अहिले सुरु भएकै छैन उसको जीवनबाट, सुसमाचार बोक्न लागि तयारी छैन। थियोलोजिकल ऊ त कलेज त गयो, तर सुसमाचारको लागि तयारी भएकै छैन। सेमिनारहरू त बस्यो, बाइबलको सबै ज्ञानलाई त लियो, एकाडेमिक्सबाट लियो, तर सुसमाचारको लागि तयारी भएकै छैन। सुसमाचारको लागि तयारी जब पवित्र आत्मा र म प्रभु येशू ख्रीष्ट उहाँको वचनमा बस्छौँ, उहाँले तपाईँ र मलाई सुसमाचारको लागि तयारी गर्नुहुन्छ। आमेन भनिदिनुहोस् न। यो स्त्रीलाई प्रभु येशू ख्रीष्टले त्यो गहिराईमा बोलाउनु हुँदै थियो, त्यो नजदिकमा बोलाउनु हुँदै थियो सुसमाचारको लागि तयारी गर्नको लागि। आमेन भनिदिनुहोस् न। आज म है त्यो ठाउँमा गएर सिकेर बुझेर आएर म सुसमाचार सुनाउनु त सक्छु होला, तर मबाट त्यो जीवनको पानी निस्किँदैन। यहाँनिर यस्तै कथा छ, यो कथा पढ्नु भएको तपाईँले सुन्नु भएको, अनि यो कथा छ। अनि प्रभुले त्यो भाँडोलाई पहिला तयारी गर्नु हुँदै थियो, उसको मनलाई, हृदयलाई। के आज तपाईँ र मेरो मनमा, इन्टलेक्टमा, प्राणमा थुप्रो कुराहरू त छ, अनुभव छ, धेरै किताबहरूको ज्ञान छ, धेरै सेमिनार, धेरै कन्फरेन्सको अनुभवहरू छ, तर यो भित्र नयाँ मन, नयाँ हृदयलाई पवित्र आत्माले प्रयोग गरेर चलाउनु चाहनुहुन्छ। आमेन। हामी अलिकति अगाडि बढौँ न अझै। अब यो स्त्रीले पहिला चाहिँ आफ्नो एउटा तृष्णालाई जगाएको कुरा हामी पाउँछौँ र भन्नु चाहेको तपाईँ र मलाई पनि प्रभुले यो तृष्णा दिएको होस्। आमेन भन्दैछ। कति तृष्णित हुनुहुन्छ परमेश्वरको कुराहरूको लागि, प्रभुको उपस्थितिको लागि, परिवारमा, मण्डलीमा देख्नको लागि धेरै तयारी हुनुहुन्छ, किनकि हामी सबैले प्रार्थना गरिरहेको छौँ। र पहिलोचोटि यहाँनिर सुसमाचार जानुभन्दा अगाडि चाहिँ पहिला ऊ भरिँदैछ, ऊ प्रभुको नजदिक जाँदैछ र प्रभुलाई खोज्दैछ र प्रभुलाई माग्दैछ। प्रभु अझै मलाई बताउनुहोस् तपाईँको वचनबाट भनेको नि यहाँनिर म पिउन चाहन्छु, मलाई त्यो पानी दिनुहोस्। र तपाईँ र मैले प्रत्येक दिन प्रभुलाई प्रार्थना गरेर कतिको समझ शक्ति, कतिको प्रकाश, कतिको उहाँको आवाजलाई सुन्नको लागि हामीले समयहरू दिइरहेको छौँ। र यसले चाहिँ आज हामी भित्रको त्यो तृष्णालाई बताउँदछ र उत्साह गर्दै जान चाहन्छु कि त्यो तृष्णालाई प्रत्येक दिन हामी जगाउने छौँ। आमेन। र यूहन्ना 4:19 अब अलिकति तल अर्को कुरालाई हेर्दैछौँ ल। यहाँनिर आयो, यहाँनिर आएको छ। यूहन्ना 4:19 यसरी भन्दछ, त्यस स्त्रीले उहाँलाई भनिन्, हजुर तपाईँ भविष्यवक्ता हुनुहुन्छ भने म थाहा पाउँछु। अब यसो याद गर्नुहोस् न, प्रभुले चाहिँ खासमा चाहिँ है एउटा बसिरहेको यहाँनिर बसेर वचन सुन्नु त हुँदैछ, तर पवित्र आत्मासित तपाईँ त्यो जोडिनु भएको छ भने तपाईँलाई भित्र गहिरोमा लानु सुरु गरिसकेको छ। आमेन भनिदिनुहोस् न। सामरी स्त्री पनि त्यसरी त्यहाँ त बसेको थियो, पहिला त बाहिर बाहिर कुरा देख्दै थियो। अब सामरी स्त्रीले भित्रबाट के चाल पाउँदैछ भन्नुहोस् त, तपाईँ त भविष्य वक्ता हुनुहुँदो रहेछ, किनकि अब त झन् गहिरो कुराहरू पो अब के गर्दैछ भन्नुहोस् त, प्रभुले बताइदिँदै हुनुहुन्छ। भन्नुको मतलब प्रभुले गहिराइमा तपाईँ र मलाई लाँदै गर्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनको स्थिति, हामी कहाँ अड्किँदैछौँ, कहाँ हामी फुट्दैछौँ, कहाँ हामी टुट्दैछौँ, कहाँ बिग्रिँदैछौँ, त्यो कुराहरू देखाउँदै लानुहुन्छ। आमेन भनिदिनुहोस् न। मलाई लाग्छ है धेरै हामी तयारी छौँ। प्रभुले आज हामीलाई यो बाटो लगेर जाँदै गर्दाखेरि अब यहाँनिर सोच्दैछ उसले, तपाईँ त अगमवक्ता हुनुहुँदो रहेछ, किनकि अगमवक्ताले पुरानो जमानामा, पुरानो नियममा अब सामुएलले साउल राजाको विचार र हृदयमा म के छ, तिमीलाई आज रातभरि यहाँ बस, म भोलि बिहानै बताइदिन्छु। एउटा अगमवक्ताले चाहिँ मानिसको हृदयभित्र हुँदै गरेको कुरा, मनमा खेल्दै गरेको कुराहरू बताउन सक्दथ्यो पुरानो जमानामा।
अनि यहाँनिर सामरी स्त्रीले जब के चाल पाउँदैछ, तपाईँ त अगमवक्ता हुनुहुँदो रहेछ, तपाईँले त उही यो त मैले कसलाई भनेको थिएन, यो कुराहरू पो बताउँदै हुनुहुन्छ त, यो त कसरी? अनि उसले आफूले आफूलाई के गर्दैछ, रियलाइज गर्दैछ, चाल पाउँदैछ, म चाहिँ नर्मल एउटा यहुदी व्यक्तिसित झम्घेट भएर म बात गरिरहेको होइन रहेछ, ये समथिङ ऊभित्र चाहिँ केही छ, ऊ चाहिँ कोही हो भन्ने कुरालाई चाल पाउँदैछ। अब यही कथाले तपाईँ र मलाई परमेश्वरले के भन्दै हुनुहुन्छ भन्दाखेरि, जब तपाईँ र म पनि यो गहिराईभित्र पस्दै जाँदा, समयलाई डिसिप्लिन गर्दै, मनलाई डिसिप्लिन गर्दै है जाँदै गर्दाखेरि अब तपाईँ र म पनि हामी भन्न सक्छौँ, प्रभु तपाईँले मेरो भोलिको दिनलाई पनि बताउन सक्नुहुने रहेछ। तपाईँ र मेरो मनमा खेल्दै गरेको कुरा संसारको फिक्रीले, संसारको सुर्ता फिक्रीले निस्सासिँदै गरेको मनलाई अनि हृदय बेचैन भएको हृदय, जुन हृदयमा आनन्दै छैन, जुन हृदयमा ढुक्कपना छैन, जुन हृदय छटपटाएको छ, जुन हृदयमा चोट छ, जुन हृदयमा गुनासो छ, अनि सामरी स्त्रीको हृदयमा भएको त्यो गुनासो, छटपटाएको त्यो मनलाई शान्त गर्नको लागि सामरी स्त्री येशूको छेउमा टक्क बसेर त्यो गहिराईमा आफूलाई लानु पर्दथ्यो। सिमिलरली तपाईँ र मलाई पनि प्रभुले है त्यो गोस्पल सुसमाचार बोकेर जानुभन्दा अगाडि यो बाटोहरू लान चाहनुहुन्छ र तपाईँ र मेरो कोसिस र परिश्रम र समय संसारलाई जित्नुपर्ने डिस्ट्र्याक्सनको कुराहरू, अल्छीपनाको कुराहरू, यी सबै कुराहरूलाई सामना गरेर जब हामी अगाडि बढ्दै जाँदा प्रभुले तपाईँ र मलाई भित्र गहिराईमा लान चाहनुहुन्छ। त्यहाँदेखि पो उता निस्केको छ त सुसमाचारको कुरा त। उसले भन्दै गर्दा मानिसलाई सुनौँ सुनौँ लागेको कुरा, उसले भन्दै गर्दाखेरि त्यो गाउँले विश्वास गर्ने एउटा यस्तो समयमा पुगेको छ र त्यतिकै गएर हुँदैन रहेछ र त्यतिकै अरूलाई हामी छुन सक्दैन रहेछौँ, त्यतिकै मण्डलीमा थुप्रो प्राणहरू आउन सक्दैन रहेछ। अब यहाँनिर स्टेप बाई स्टेप प्रभुले कस्तो प्रकारले गर्नुभयो र के अन्तमा भन्नुभयो त्यो पनि महत्त्वपूर्ण छ। हामीले बुझ्न र बाइबलको यो सन्दर्भलाई जान्न, नत्र भनेदेखि लिएर हामी अधुरो बन्छौँ र हामीलाई साह्रो पर्न जान्छ। भजन सङ्ग्रह 139 को 14, 15, 16, भजन सङ्ग्रह यर्मिया 1 को 5। अब यो सबै कुरा चाहिँ के गर्दछ परमेश्वरले ऊभित्र सबै कुराहरू बताउनु भएको कुराहरू, ऊभित्रको सबै कुराहरू चाल पाउनु भयो। अनि उसको जीवनमा के चल्दैछ, उसको जीवनमा के के मिलेको छैन, उसको जीवनमा के बिग्रेको छ, प्रभु येशूले सबै चाल पाउनु भयो। भन्नुहोस् त, चाल पाउनु भयो कि भएन? सबै चाल पाउनु भयो प्रभु येशू ख्रीष्टले। के हुँदैछ तिम्रो जीवनमा, तिमी अहिले कहाँ छौ, के गर्दैछौ? अनि प्रभुले त्यो गहिराईको कुराहरू बताउन थाल्नुभयो। भन्नुको मतलब प्रभुले अब सुसमाचारको लागि चाहिँ एउटा स्त्रीलाई, एउटा व्यक्तिलाई, पुरुषलाई भनौँ तयारी गर्ने माध्यममा छ। अनि यहाँनिर चाहिँ अब सामरी स्त्रीको सबै डिटेल्सलाई, गहिराईलाई बुझ्नु भएको छ। र आजको दिन यो वचनले तपाईँ र मलाई यो ढाडस दिँदछ कि हामी जुनै पनि स्थितिमा आज गइरहेको छौँ, प्रभुले जान्नुहुन्छ। आमेन भन्नुहोस् न। र हामी उहाँमा भर पर्न सकौँ, उहाँमा हामी विश्वास गर्न सकौँ, उहाँले हामीलाई छोड्नु भएको छैन। आमेन। उहाँ हाम्रो साथमा नै हुनुहुन्छ। अलिकति अगाडि अब पढ्दाखेरि यूहन्ना 4:28 र 30 हामी पढ्दैछौँ। यहाँनिर यसरी लेखेको छ, तब त्यस स्त्रीले आफ्नो पानीको गाग्रो छोडी सहरभित्र गई र मानिसहरूलाई भने, आओ एकजना मानिसलाई हेर जसले मैले जे जे गरे ती सबै कुराहरू मलाई बताइदिनु भयो, के उहाँ नै ख्रीष्ट हुनुहुन्न र? तब तिनीहरू सहरदेखि निस्केर उहाँकहाँ आए। अब यो चाहिँ के हो भन्दाखेरि पहिला ऊभित्र भर्नु भएको कुरा, बनाउनु भएको कुरा, सजाउनु भएको कुरा जब ऊ भरिँदैछ, first she is filled by the living water. परमेश्वरको उपस्थितिबाट पहिला भरियो र अब त्यो भरिएर अब के हुँदैछ, बाहिर पोखिँदैछ। अब बाहिर गयो ऊ, अनि यहाँनिर उसले भन्दैछ, मेरो जीवनमा भएको कुरा, मैले अनुभव गरेको कुरा, मैले महसुस गरेको कुरा उहाँले गवाही बाँड्दैछ, उहाँले टेस्टमनीलाई दिँदैछ, उहाँले सुसमाचारलाई बताउँदै गर्दाखेरि अब त्यो सुन्ने मानिसहरूलाई पनि के भयो भन्नुहोस् त, म पनि जान्छु नि हेर्छु नि, म पनि जान्छु नि को चाहिँ हुनुहुँदो रहेछ उहाँ, कसले चाहिँ यस्तो कुराहरू गर्न सक्दो रहेछ, लु हेरौँ त भन्ने। र आज तपाईँ र मेरो कारणले पनि, हाम्रो प्रार्थनाले पनि, हाम्रो काउन्सिलिङले पनि, हाम्रो भेटघाटले पनि त्यो प्रभु नपाएको लोकहरूलाई पनि त्यो हृदयमा यो कुराहरू नै जाग्नुपर्छ। आमेन भनिदिनुहोस् न। म पनि आजको दिन सङ्गति आउँ भनेको कि पास्टर बाउ भनेर फोन आउने स्थितिहरू हुनुपर्छ। दिदी दिदी मलाई पनि आज सङ्गति जानु मन लागिरहेको छ। अनि प्रभुले यसरी हाम्रो जीवनबाट हाम्रो अन्य लोकहरूलाई छुन चाहनुहुन्छ कि आजको दिन हामीलाई है हाम्रो साथीभाइले, हाम्रो छरछिमेकीले, म पनि तपाईँसित आज मण्डली जान्छु, पास्टर बाबुलाई प्रार्थना गरी माग्छु, धेरै रोग बिमारीहरू छ भनेर यदि आउँदै गरेको हामी देख्न खोजिरहेको छौँ र प्रार्थना गरिरहेको छौँ भने प्रभुले यी माध्यमहरूलाई पहिला तपाईँ र मेरो जीवनमा खोज्नुहुन्छ। आमेन भनिदिनुहोस् न। अन्त हामी त चाहन्छौँ पास्टर बाबुले बोलायो भने मात्रै आउँछ, पास्टर बाबुले फोन गऱ्यो भने मात्रै आउँछ। तर यहाँनिर सामरी स्त्री नै त्यो तयारी भएको भाँडो छ अनि सामरी स्त्रीभित्रबाट नै त्यो कुरा पोखिँदैछ। आमेन भनिदिनुहोस् न। अलिकति अगाडि लगेर जाँदा तपाईँले त्यो कुरालाई मजाले बुझ्न सक्नुहुनेछ। यहाँ के भन्नु खोज्दै गरेको कुरा भन्दाखेरि जब सामरी एउटा स्त्रीको जीवनमा है के न के कुरा त भएको छ, जब उसले त्यो कुरालाई भन्दै गर्दाखेरि त्यो कुरा विश्वास गर्ने र विश्वास गरेर त्यो फलनाहरू आउने कारण परमेश्वरले त्यो हृदयहरू दिनुभएको छ। र आजको दिन हाम्रो प्रार्थना छ, साँच्चै नै तपाईँ र मैले पनि प्रभुको विषयमा भन्दै गर्दाखेरि, प्रार्थना गर्दै गर्दाखेरि त्यो फल्ना व्यक्तिहरूले पनि भन्न सकोस्, म पनि सन्डे आइतबार म चर्च आउँछु। आमेन भनिदिनुहोस् न। हाम्रो प्रार्थना, हाम्रो है चाहना पनि प्रभुले यही नै हालिदिनु भएको छ र त्यसको लागि तपाईँ र म तयारी। अब यहाँनिर हामी पाउँछौँ कि यो वचन अहिले जुन पढ्यौँ, पहिलो भाग, दोस्रो भाग, अब तेस्रो भागमा हामी प्रवेश गर्दैछौँ। पहिलो भागमा चाहिँ ऊ गहिरोमा जानु खोज्दैछ, पहिला चाहिँ प्रभुमा जाँदैछ भन्नुको मतलब she wants to fill with the living water, पवित्र आत्माले भरिनको लागि ऊ जाँदैछ। र यो चाहिँ तपाईँ र मेरो लागि पनि प्रत्येक दिनको एउटा अभ्यास जस्तै हो। पवित्र आत्मामा जाने, उहाँबाट भरिने, उहाँबाट हामी पिउने, उहाँबाट हामी बुझ्ने, उहाँलाई हामीले अब यहाँनिर ऊ आफै गवाही के दिँदैछ भन्दा he is the real Messiah, यानि कि मानिसलाई उद्धार गर्ने। उसले आफै टेस्टिफाई दिँदैछ, उसले आफै चाल पाउँदैछ कि तपाईँ र मैले पनि जुन प्रभुलाई विश्वास गऱ्यौँ, त्यो प्रभुलाई खोज्दै जाँदा, अझै बुझ्दै जाँदा मेरो उद्धारक, मेरो जीवन, मेरो बाटो भनेर चाहिँ हामीले चिन्नु चाहिँ अनिवार्य छ। आमेन भनिदिनुहोस् न। हामीले नजदिकबाट येशूलाई बुझ्न, उहाँको स्वभावलाई जान्न, उहाँको हृदयलाई, उहाँको मनलाई खोज्न पनि अनिवार्य छ। त्यो कुरा गर्नाले तपाईँ र म भित्र पनि त्यो मन, त्यो विचारहरू उत्पन्न हुन्छ अनि प्रभुको काम हाम्रो मण्डलीबाट, व्यक्तिको जीवनबाट पुरा गर्न सक्नुहुन्छ। आमेन, हालेलुया। अलिकति हामी अगाडि बढ्दै जाँदा यूहन्ना 4:31 अब हामी पढ्दैछौँ। यो चाहिँ तेस्रो भागमा आउँदै गर्दा यसरी लेखिएको छ, अनि मैले जे जे गरेँ ती सबै कुराहरू उहाँले मलाई बताइदिनु भयो भन्दै गवाही दिने त्यस स्त्रीको कुराको कारणले त्यस सहरका सामरीहरूमध्ये धेरैले विश्वास गरे। है, धेरैले अब विश्वास गरे। कसको गवाहीले भनिदिनुहोस् त? कसको गवाहीले भनिदिनुहोस् त? होइन हौ, मेरो गवाहीले धेरैले विश्वास गर्छ भनिदिनुहोस् न। सामरी स्त्री त गयो, अब छैन हो, उसले गरिसक्यो अब तपाईँ र मेरो गवाईको कारणले धेरैले विश्वास गर्छ। आमेन भनिदिनुहोस् न। र सामरी स्त्री चाहिँ भन्नुको लागि तयारी पनि भयो, भरिनुको लागि तयारी पनि भयो र भन्न जान पनि। अब कति तपाईँ र म पनि भरिनु त भर्यो, छुटकारा पनि पायो, सबै पायो, तर हामीले भनेनौँ भने धेरैले विश्वास गर्न सक्दैन। यो वचन हामी यतिखेर यहाँ पढ्दैछौँ। रोमी 10:14 दोस्रो पंक्तिमा यसरी लेखिएको छ, जसलाई तिनीहरूले सुनेकै छैनन् उहाँलाई कसरी विश्वास गर्ने, औ प्रचारै गरे बिना तिनीहरूले कसरी सुन्न सक्ने? Because the faith comes by है सुनाइबाट। अब यहाँनिर चाहिँ एउटा स्त्री चाहिँ सुनाउने पनि बन्न सके। र तपाईँ र मलाई परमेश्वरले यो वर्षा, यो बुलावट, यो इच्छा, यो जोस, यो उमङ्गले भरिदिउन् कि प्रभुले तपाईँ र मेरो जीवनमा भर्नुभएको आशिषलाई, प्रभुले तपाईँ र मलाई दिनुभएको आशालाई, छुटकारालाई हामी बताउने व्यक्ति हामी बन्नुपर्छ। आमेन भनिदिनुहोस् न। र पो त आज हाम्रो गाउँले, त्यो बिमारी भएको परिवारले विश्वास गर्छ र मण्डली आउँछ। हामीले प्रार्थना गरेको छ, प्रभु धेरै तपाईँले पठाउनुहोस् र धेरै हामी सुनाउनु पनि सकौँ। आमेन। हामी कोसिस गर्नेछौँ, प्रयास गर्नेछौँ, दुर्बल छौँ, थकित छौँ, बुझेको छैनौँ, जानेको छैनौँ, तर पवित्र आत्माले हामीलाई सहायता गर्न चाहनुहुन्छ। आमेन, हालेलुया, प्रेज the lord. यसरी हात पनि हलाइदिनुहोस् न। म सुन्दैछु वचन भनिदिनुहोस् न। वचन उडेर गएको छैन भनिदिनुहोस् न। म वचनलाई पक्रिँदैछु भनिदिनुहोस् न। हृदयमा गाड्दैछु भनिदिनुहोस् न। यदि गाड्नुभयो भने तपाईँले मेरो जीवनबाट निश्चय काम हुन्छ। आमेन। र अझ अगाडि बढ्दै जाँदाखेरि अब चारवटा विशेष भागलाई बिस्तारै रूपमा विभाजित गरेर बताउँदै जाँदा भरिँदै गरेको, अझै गहिराइमा चिन्दै गरेको र चाल पाउँदै गरेको, बुझ्दै गरेको, भरिँदै गरेको एउटा भाँडो चाहिँ के हुँदै थियो भन्नुहोस् न? भरिँदै थियो। सामरी स्त्री चाहिँ खाली भाँडो लिएर आएको, अब के हुँदै थियो भन्नुहोस् त? भरिँदै थियो भनिदिनुहोस् न। अब भरिपछि त अब पोखिन्छ नि त, अन्त भरेपछि त एक दिन पोखिन्छ पनि त, तर भरेन भनेदेखि लिएर पोखिनु असम्भव छ। अब यहाँनिर चाहिँ उसको त्यो हृदय, उसको कोसिस, उसको मन, उसको समाज, उसको गाउँ, उसको सोसाइटी, परिस्थिति, आफ्नो नमिलेको कथालाई सबै सोचेर बसेको भए ऊ परमेश्वरको गवाही हुन सक्दैन। तर त्यो संसारबाट, त्यो समाजबाट, त्यो सबै परिस्थिति, उसको पास्ट विगतबाट निस्केर ऊ येशूको गवाही बन्नु पुगेको छ। आमेन भनिदिनुहोस् न। प्रभुले आज हामीलाई त्यो ठाउँमा अब भरेर राख्न मात्रै चाहनुहुन्न। प्रभु मैले महसुस गरेँ, प्रभु मैले सपनामा देखेँ, प्रभु मैले छुटकारा पाएँ, प्रभु मैले चङ्गाई पाएँ अनि प्रभुले गएको र साथीहरूलाई सुनाएको पनि चाहनुहुन्छ। आमेन भनिदिनुहोस् न। हामी यो वचनलाई पढ्दैछौँ मर्कुस 5 अध्यायको 18 देखि लिएर 20 पदसम्म। स्क्रिनमा आउँदैन, कान खोलेर सुन्नुभयो भने बुझ्नुहुनेछ। मर्कुस 5:18 देखि 20 सम्म यसरी लेखिएको छ, औ उहाँ डुङ्गामा पस्न लाग्नुहुँदा त्यो भूत लागेको मानिसले उहाँको साथमा रहनलाई बिन्ती गर्यो, तर उहाँले त्यसलाई अनुमति दिनु भएन। तर त्यसलाई भन्नुभयो, तिमी आफ्नो घरमा गएर तिम्रा मित्रहरूलाई सुनाइदेऊ कि परमेश्वरले तिम्रो निम्ति कति ठुलो काम गर्यो र तिमीलाई कति ठुलो दया देखायो। औ त्यो हिँडिहाल्यो र येशूले त्यसको निम्ति कति ठुलो काम गरिदिनु भयो भन्ने सो ढिकापोलिसभरि प्रचार गर्न लागे अनि सारा मानिसहरू अचम्ममा माने। अब यहाँनिर सुसमाचारको कुरा प्रभावकारी हुन, सुसमाचारको कुरा तपाईँ र मेरो व्यक्तिगत जीवनबाट पनि निस्केर जान, हाम्रो मण्डलीबाट पनि निस्केर जान चाहिँ यो प्रकारलाई जब हामीले यहाँ हेर्दै गर्दाखेरि एउटा मानिस छ, जुन मानिस छ गेरेसिन भन्ने एउटा बस्ती एउटा जग्गामा, जुन जग्गामा अन्य जातिहरू बेसी बसोबासो गर्दथे, प्रभु नपाएको लोकहरू छ त्यहाँनिर।
अब त्यहाँनिर अनक्लिन स्पिरिचुअली, यो सब कुरा बाइबलले, इतिहासले बताउँदै गरेको कथा छ। तर त्यहाँनिर एउटा मानिस चाहिँ छ, जुन मानिस चाहिँ धेरै ग्रस्त भएको छ, मेन्टली, फिजिकली, इमोसनली दुष्ट आत्माले उसलाई पक्रेको छ। एउटाले मात्रै होइन, लिजन भक्कु भनेको अब कति हो कति हो, 3000, 3500 एउटा झुन्डलाई अनुमान हामी गर्न सक्छौँ। भन्नुको मतलब एउटा व्यक्तिको स्थिति एकदमै खराब छ, राम्रो छैन, त्यहाँनिर एकदमै दुःख लाग्दो छ। ऊ नाङ्गै बस्थ्यो, उसले लुगा पनि लाउँथेन, चिहानहरूतिर गएर अब सुत्थ्यो कि सुत्थेन, आफूलाई है ढुङ्गाले आफ्नो शरीरमा काट्दथ्यो। साह्रै दयनीय, साह्रै दुःख लाग्दो स्थिति अवस्था भएको एउटा व्यक्तिको कथा छ त्यहाँनिर। अनि जो व्यक्तिलाई चाहिँ दुष्ट आत्माले ग्रसित पारेको थियो, अनि प्रभु येशू ख्रीष्टले त्यो व्यक्तिलाई छुटकारा गरिसक्नुभयो। अनि त्यो व्यक्ति चाहिँ अब सही मनमा, राइट माइन्डमा ऊ बसेको छ, लुगा लगाएको छ, खानेकुरा खाएको छ। अब यो कथा छ यहाँनिर एउटा व्यक्तिले के पाएको छ भन्नुहोस् त, छुटकारा पाएको छ, एउटा व्यक्तिले चङ्गाई पाएको छ, एउटा व्यक्तिको जीवनमा प्रमोसन भएको छ, एउटा व्यक्तिले आशिष पाएको छ, एउटा व्यक्तिको परिवारमा परमेश्वरले दिनुभएको असल नानीहरू छ, आशिष पाएको छ। परमेश्वरको गुडनेसलाई, परमेश्वरको फेभरलाई, उहाँको कृपालाई महसुस गरेको छ, अनुभव गरेको छ। अनि यहाँनिर पनि एउटा व्यक्तिले छुटकारा पाए अनि उसले भन्दैछ, अब प्रभु मलाई पनि, म तपाईँकै पछि पछि जान्छु प्रभु, म तपाईँकै वचनहरू सुन्छु प्रभु, म तपाईँको सेवामा आउँछु, तपाईँले अरूलाई निको पार्नु भएको म हेर्न चाहन्छु, अरूलाई खुवाउनु भएको म हेर्न चाहन्छु, तपाईँले भूत आत्मालाई निकालेको म हेर्न चाहन्छु भनेर त्यो व्यक्तिले के गर्दै थियो भन्नुहोस् त, बिन्ती गर्दै थिए। त्यो व्यक्तिले चाहिँ बिन्ती गर्दै थियो, प्रभु अझै म देख्न पाऊँ, अझै असाध्य कुरालाई म चाल पाउन पाऊँ, अझै प्रभु महसुस गर्न पाऊँ पवित्र आत्माको अभिषेकलाई, अझै प्रभु त्यो सेन्सेसनलाई फिल गर्न पाऊँ, अझै प्रभु तपाईँको कुरालाई। अनि यो व्यक्तिले के गर्दैछ त्यहाँनिर, लिने मात्रै हुँदैछ, माग्ने मात्रै हुँदैछ, अझै प्रभु, अझै छुटकारा, अझै अर्को। तर प्रभुले यहाँनिर भन्नुभयो त्यसो हुँदैन, अब तिमी चाहिँ आफ्नो घरमा जाऊ अनि घरमा गएर परमेश्वरले तिम्रो जीवनमा कति ठुलो काम गर्नुभयो, कस्तो दया देखायो, त्यो तिम्रो आफ्नो मित्रहरूलाई सुनाइदेऊ। आमेन भनिदिनुहोस् न। यो व्यक्तिले के गरेको छ भन्नुहोस् न, पालन गरेको छ। यो व्यक्ति गएको छ आफ्नो गाउँमा, डिकापोलिसमा गएर परमेश्वरको छुटकारालाई प्रचार गरेको छ, परमेश्वरको गुडनेस र मर्सीलाई सेयर गरेको छ, परमेश्वरको भलाइलाई, परमेश्वरको उद्धारलाई, परमेश्वरको शान्तिलाई, परमेश्वरमा छ, परमेश्वरमा सम्भावना छ भन्ने कुरालाई उसले आफैमा राखेन, आफै भरिएन, तर ऊ पर्खिनु गएको छ। आमेन भनिदिनुहोस् न। अन्त त्यस ठाउँमा अचम्मको कार्यहरू भयो, त्यस ठाउँमा मण्डलीहरू वृद्धि भयो, त्यस ठाउँमा विश्वासीहरू भेला भयो, सङ्गति भयो, परमेश्वरको राज्य बढ्दै बढ्दै गयो। अनि प्रेरितको पुस्तकमा मण्डलीले जब यो गवाही सुनाउँदै गर्दा, परमेश्वरको सत्यतालाई बताउँदै गर्दा, उद्धारलाई घोषणा गर्दै गर्दा, छुटकारा बग्दै गर्दा परमेश्वरले त्यो मण्डलीहरूमा वृद्धि गर्दै थप्दै थप्दै ल्याउनु भयो। अब यहाँनिर पाउँछौँ कि उनीहरू पनि रेडी भएको छ, पर्खिएको छ, पवित्र आत्मालाई लिएको छ, सुनेको छ र पाइला सारेको छ। र आजको दिन यो वचनले तपाईँ र मलाई पनि अब अगाडि बढ्नमा तयारी गरेको होस्। आमेन भनिदिनुहोस् न। धेरैले प्रार्थना गरिदिइरहनु भएको छ, धेरैले सुनाइदिइरहनु भएको छ, धेरैले सल्लाहहरू दिइरहनु भएको छ, धेरैले भेटेर उत्साह प्रोत्साहन गरिरहनु भएको छ। अनि यो कुरा गर्नाले परमेश्वरले हाम्रो मण्डलीमा, व्यक्तिगत जीवनमा सुसमाचारको कार्यलाई अझै बढाउँदै लानुहुन्छ। आमेन भनिदिनुहोस् न। तर यो कार्यलाई हामी स्टप गर्नु हुँदैन, यो कार्यलाई रोक्नु पनि हुँदैन। अनि यो कार्यलाई बढाउनको लागि चाहिँ त्यो खाली भाँडो बोकेर हामी अगाडि बढ्नै पर्छ। र वचनको एक दुईवटा कुरा भनेर म अन्त्याउन चाहन्छु र अलिकति हामी अगाडि बढ्दै जानेछौँ, किनकि है अघि भने नि, अब गहिरोले गहिरोलाई बोलाएपछि त अब कहाँ पुगेर अब त्यत्तिकै आधी बाटो बिचमा त निस्किनु त मिलेन होला, र अलिकति अगाडि गएर निस्कन चाहन्छु। फेरि अझै लामो गयो भनेदेखि लिएर त्यो गहिराइमा फेरि हराउँदा म यहाँ आउँदाखेरि तपाईँहरू हुन्छ कि हुँदैन यहाँनिर फेरि? किनकि यर्मियामा भनेको छ, कल अन टु मी, म तँलाई गहिरो अनि गुप्त कुराहरू बताउँछु। आमेन भनिदिनुहोस् न। अनि उहाँले त्यो गहिरो भित्र तपाईँ र मलाई लगेर खाली हात निकाल्नु हुँदैन। पास्टर बाबुले धेरैचोटि भन्छ नि, समुद्रमा हाम फालेपछि त्यहाँबाट निकाल्ने हो मोती भनिदिनुहोस् न, भनिदिनुहोस् न मोती भनेको त ट्रेजर्स, प्रेसियस कुरा, the gift of the Holy Spirit, परमेश्वरको आशा, परमेश्वरमा भएको आश्चर्य कार्यहरू, स्वर्गीय राज्यको कुराहरू बोकेर हिँड्ने उहाँले हामीलाई यी बाटो लगेर जानुभयो। अब याद आउँदै होला तपाईँ र मलाई, त्यहाँनिर भन्दछ कि याकुबको इनार, याकुबको इनार भनेर चाहिँ भन्दछ। याकुबले चाहिँ अब कहिले खनेको थियो त्यो इनार भन्नुहोस् त? अब पुरानो जमानामा, अब येशू ख्रीष्टभन्दा अझै अगाडि 1000 वर्ष, 1800, 2000 वर्ष अगाडि अब्राहम, इजाक र याकुब, पिता, पुत्र र पवित्र आत्मा, त्रिएक परमेश्वर। पवित्र आत्मा कहाँ हुनुहुन्छ भन्नुहोस् त? 3 नम्बरमा हुनुहुन्छ, Father, Son and the Holy Spirit, third person of the Trinity. पवित्र आत्मा चाहिँ तेस्रोमा हामी देख्छौँ यो क्रोनोलोजिकली। अनि अब्राहम, इजाक अनि याकुब। अनि याकुब चाहिँ कहाँ पाउँछ भन्नुहोस् त? हामीले तेस्रोमा पाउँछौँ। अनि याकुबले चाहिँ फेरि के खनेको थियो भन्नुहोस् त? इनारलाई खनेको थियो। अनि बाइबलमा हामीले उत्पत्ति 29 को 1 देखि 12 सम्म हामीले कथाहरू पाउँछौँ। अब यहाँनिर चाहिँ याकुबले खनेको छ है इनार। अघि सामरी स्त्री र येशू ख्रीष्ट बातचित गर्नु हुँदै थियो नि त्यहाँनिर बसेर, त्यो चाहिँ एउटा एकछिनको बात होइन रहेछ वास्तविकतामा। त्यो चाहिँ एउटा गहिरो, त्यो चाहिँ एउटा गुप्त कुराहरू परमेश्वरको योजनाभित्र, परमेश्वरको महान योजनाभित्र चाहिँ गएको पो रहेछ। यसो हेर्नुहोस् न, त्यहाँ बसेर बात त मार्दथे तर दुईजना, तर सामरी स्त्री र प्रभु येशू ख्रीष्ट कहाँ पुग्नुभएछ भन्नुहोस् त? याकुबको इनारमा। भन्नुको मतलब एन्सियन्ट टाइम्स, प्राचीन समय, 1900 वर्ष अगाडिको समयमा उनीहरू पुग्यो। अब उसले के याद गर्दैछ? प्रतिज्ञाहरू याद गर्दैछ। अपुइ यस्तो पो हो, उस्तो पो हो भन्ने कुरालाई, परमेश्वरको योजनालाई चाल पाउँदैछ। अब्राहमलाई त परमेश्वरले विश्वासको पिता आशिष दिनुभएको थियो, जुन आशिषद्वारा चाहिँ सारा जातिका मानिसहरूले आशिष पाउँछ भन्ने कुरालाई सामरी स्त्रीले त्यो पास्टमा, त्यो गहिरो भित्र गएर त्यहाँ बुझ्दैछ। अनि तेस्रोमा इजाक अनि याकुबको 12 छोराहरू, अनि त्यस पछाडि एउटा देश, जुन देश इजरायल देश। अनि याकुबले चाहिँ एउटा त्यो इनार खनेको थियो। भन्नुको मतलब परमेश्वरको उपस्थिति, त्यो पानी, जुन पानी चाहिँ यहाँनिर सामरी स्त्रीले खोज्दैछ, जुन पानी चाहिँ आज सामरी स्त्रीले तृष्णा गर्दैछ। अनि याकुबले के गरेको थियो भन्नुहोस् त? त्यो समयमा खनेको थियो। अनि याकुबको कथा पाउँछौँ हामीले। अनि ऊ चाहिँ एकदमै स्वर्गीय दूतसँग लडाइँ गर्ने मानिस पनि थिए। उसलाई चाहिँ धेरै परमेश्वरको कुराहरू चाहिन्थ्यो, धेरै आशिष उसलाई चाहिन्थ्यो भनेको नि, परमेश्वरको कुराहरू उसको जीवनमा होस् भन्ने उसले चाहन्थ्यो नि। ऊ तृषित थियो नि, ऊ भोकाएको थियो नि, त्यही कारण ऊ स्वर्गीयको कुराहरूसित लड्दथ्यो भन्नु खोज्दै गरेको। अनि सामरी स्त्रीले पनि के गर्दैछ त्यहाँनिर भन्नुहोस् त? त्यही भोकलाई, त्यही तृष्णालाई, त्यही कुरालाई जगाउँदैछ। अब ऊ भरिँदैछ है। कथा अलिकति बुझ्नुभयो होला, अलिकति इतिहासमा जाँदै गरेको हामी कथा हो। अनि यहाँनिर चाहिँ पवित्र आत्माले मात्र तपाईँ र मेरो जीवनबाट सुसमाचारलाई निकाल्न सक्नुहुन्छ। आमेन भनिदिनुहोस् न। पवित्र आत्माले मात्रै त्यो सुसमाचारलाई चलाउन सक्नुहुन्छ। पवित्र आत्माले मात्र तपाईँ र मेरो जीवनबाट परमेश्वरको कार्य गर्न सक्नुहुन्छ। अनि सामरी स्त्रीलाई पनि प्रभुले यही कुरा नै भन्दै हुनुहुन्थ्यो, अब तिमीमा त्यो पानी म दिँदैछु, जुन पानी तिमी पिएर कहिले पनि तिर्खाउने छैनौ। यो चाहिँ तिम्रो अन्तस्करणबाट मुहान जस्तै, जीवनको पानी जस्तै कन्टिन्युसली, निरन्तरता रूपमा त्यो कुरा निस्किरहनेछ। अनि तिमी मेरो जहाँ गए पनि मेरो तिमी गवाही हुन्छौ।
अनि आज यो वचनले आज तपाईँ र मलाई अन्ततिर आउँदै गर्दाखेरि के भन्नु खोजिरहेको छ भन्दाखेरि उहाँले हामीलाई अझै उहाँबाट पिउनको लागि, उहाँबाट भरिनको लागि, उहाँबाट रिचार्ज हुनको लागि पहिलाचोटि तयारी गर्दै हुनुहुन्छ। आमेन भनिदिनुहोस् न। तपाईँ र मेरो मोबाइल फोन पनि बेसी चलाएर अलिकति ब्याट्री प्लिक प्लिक गर्ने भयो भनेदेखि लिएर परबाट फोन आउँदै गर्दाखेरि हामी रिसिभ गर्नु सक्दैनौँ, तर हतार हतार के गर्नु पर्यो? चार्जमा हालिहाल्नु पर्यो। प्रभुले पनि आज उहाँको जीवनको कुराहरू निकाल्नको लागि, सुसमाचारलाई तपाईँ र मेरो जीवनबाट बाहिर निकाल्नको लागि उहाँले हामीलाई चार्ज गर्न चाहनुहुन्छ। आमेन। कति हामी चार्जिङ पोइन्टमा आफूलाई लगेर जाँदैछौँ, कति हाम्रो मनलाई समयलाई है दिँदैछौँ, अनि यसले तपाईँ र मेरो ब्याट्रीको कति पर्सेन्टेज छ यसले तय गर्दछ। र उत्साह गर्न चाहन्छु, यो वर्ष हामी कोसिस गरौँ हाम्रो ब्याट्रीलाई चाहिँ लो बनाएर हिँड्ने होइन, तर 98, 99% बोकेर हामी हिँड्न सकौँ। आमेन, आमेन भनिदिनुहोस् न। र अब एउटा वचन पढ्छु ल, एउटा वचन पढेर म अन्त्याउन चाहन्छु। एउटा भन्दाखेरि दुईवटा पढेँ, दुईवटा वचन पढिकन म अन्त्याउन चाहन्छु। पहिले चाहिँ भजन सङ्ग्रह 42:7 यसरी लेखिएको छ, तपाईँको छाँगाको आवाज सुनेर गहिरोले गहिरोलाई बोलाउँछ। अब यहाँनिर मिस्कल भजनकारहरूले लेखेको परमेश्वरप्रतिको तृष्णा, परमेश्वरप्रतिको भोकलाई, एउटा इन्टिमेसीलाई, एउटा नजदिकतालाई है, त्यो कुराहरूलाई दर्शाएको कुरा हामी यहाँनिर पाउँछौँ। गहिरोले गहिरोलाई खोज्नु भनेको चाहिँ तपाईँ र तपाईँको येशूसित तपाईँ घुलमेल हुनु हो, तपाईँ र पवित्र आत्मा नजदिकमा एकात्रित हुनु हो, तपाईँ र परमेश्वरको स्वभाव मेल खानु हो। आमेन भनिदिनुहोस् न। गहिरोले गहिरोलाई खोज्नु चाहिँ परमेश्वरको स्वरूप हामीमा देखा पर्नु हो, परमेश्वरको नजदिक जानु हो, परमेश्वरलाई गहिराइमा बुझ्नु हो, गहिराइमा खोज्नु हो। अनि गहिरोले गहिरोलाई खोज्दैछ। अब एउटा पद पढिकन उत्साह गरिकन र अन्त्याउन चाहन्छु। अब यहाँनिर चाहिँ छ धेरै परिश्रम गरिरहेको है, धेरै मेहनत गरिरहेको, धेरै कोसिस गरिरहेको, उसले सकेको छैन जीवनमा। के आज तपाईँ र म यस्तो व्यक्तिहरू छौँ? धेरै है जीवनको विभिन्न इलाकाहरूमा, भागहरूमा हामी हरेस खाँदै गरेको, परिवारको स्थिति देख्दै गर्दा, आफ्नो छोराछोरीको भविष्य देख्दै गर्दा, आफ्नो नै जीवनमा, परिवारमा, स्वास्नी लोग्नेको बिचमा, सम्बन्धमा, यी सबै कुराहरू कता कता है हरेस लाग्दो, नमिल्दो खालके हामी देख्दैछौँ भनेदेखि लिएर परमेश्वरले फेरि पनि हामीलाई यो वचनले भनेअनुसार गहिरोमा बोलाउँदै हुनुहुन्छ। यहाँनिर लेखिएको छ लुका 5:4 अनि 5 यसरी लेखिएको छ। लुका 5:4 अनि 5 यसरी लेखिएको छ, औ बोलिसक्नु भएपछि उहाँले सिमोनलाई गहिरोतिर लगेर माछा पक्रनलाई आफ्ना जाल हान भनी भन्नुभयो। तर सिमोनले भने, हजुर, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनमा म जाल हान्नेछु। अनि त्यो गरेपछि तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल पनि फाट्न लाग्यो भनेर यो वचनले भन्छ। अनि यहाँनिर एउटै कुरा पत्रुसलाई पनि प्रभु येशू ख्रीष्टले भन्नुहुँदैछ कि तिमीले तिम्रो जाललाई, तिम्रो प्रार्थनाको समयलाई, तिम्रो वचन अध्ययनको समयहरूलाई, तिमीले मसित खोज्ने कुराहरूलाई, मलाई दिने समय के तिमीले बेलुका गुड नाइट भनेर मात्रै सुत्छौ, थाकेको छु भनेर बाइबल पनि पढ्दैनौ, तिमी मलाई खोज्दैनौ भनेको जस्तै नि पत्रुसले त्यहाँनिर त्यही कुरा गरेको छ। प्रभु रातभरि मेहनत गरे तर पनि खै सक्सेस हुन सकेन। प्रभुले चाहनु भएको कुरा, प्रभुले माग्नु भएको कुरा चाहिँ, प्रभुले चाहनु भएको कुरा, प्रभुले माग्नु भएको कुरा चाहिँ भिन्दै छ। त्यसै होइन, ए लु हेरौँ न जाल फालिदिइहाल्नु पर्यो, बेलुका लु छिटो मिठो सब कुरो है भाटभुटमा, एकछिन पनि बाइबल पनि पढिहाल्यो, हे हाम्रा स्वर्गीयमा बस्नुहुने पिता तपाईँको नाउँ पवित्र गरियोस्। अनि यहाँनिर चाहिँ के देख्छौँ भन्दै गर्दाखेरि त्यो विश्वासीहरू चाहिँ, त्यो मण्डली चाहिँ सिरियस छैन, खालि के मात्रै आशा गर्दैछ परमेश्वरको कुराहरूलाई। अनि पत्रुसले के गर्दै थियो? माछा चाहिँ चाहँदै थियो, पैसा चाहिँ चाहँदै थियो, स्वास्थ्य चाहिँ चाहँदै थियो, उन्नति चाहिँ चाहँदै थियो, बिजनेस जाँदै थियो, तर त्यो गहिराईभित्र पस्न मानेकै थिएन। प्रभुले आजको यस समय तपाईँ र मलाई उहाँले अझै गहिराईमा लान चाहनुहुन्छ। आमेन भनिदिनुहोस् न। अनि पत्रुसले जसरी त्यो आवाजलाई सुने अनि गहिरोतिर छाल हाल्दै गर्दाखेरि धेरै माछाहरू उसले पक्रे र जाल पनि उसको फाट्न लागे। एउटै कुरा प्रभुले आजको दिन हामीलाई माग्दै हुनुहुन्छ। यो वचनलाई अन्ततिर आउँदै गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई, हाम्रो मण्डलीलाई साँच्चै नै यो कुवा, यो गहिराईभित्र लगेर हामीलाई जान सकेको होस्, ताकि हामी फर्केर आउँदै गर्दाखेरि चाहिँ धेरै माछाहरू पक्रेर हाम्रो जालीमा, नेटमा नअट्ने गरिकन हामी लिएर आउन सकौँ। आमेन। र परमेश्वरले हामी सबैलाई उहाँको वचनबाट आशिष दिउन् र यो कुराहरू गर्नमा हामीलाई मद्दत गरून्। यो समय म।